नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म निर्मला ठकुराठी। आज मिति 2079 साल कार्तिक महिनाको 29 गते मंगलबार, तदनुसार 2022 नोभेम्बर 15 तारीक, नेपाल सम्बत 1143। कार्यक्रममा पहिलो समाचार लिँदैछौ गोर्खापत्रबाट। निर्वाचन तयारीबारे कूटनीतिक निकायलाई जानकारी, अन्तर्राष्ट्रिय सहयोग प्रशंसनीय शीर्षक र उपशीर्षकमा गोर्खापत्रले मुख्य खबर बनाएको छ। आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले काठमाण्डुमा रहेका कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिहरूलाई जानकारी गराएको छ। निर्वाचन आयोगमा सोमबार आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी, भयरहित बनाउन हालसम्म भएका प्रयासका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको हो। अन्तर्राष्ट्रिय समुदायले पुर्याएको सहयोग र देखाएको सदाशयताको प्रशंसा गर्दै उहाँले विगतका निर्वाचनका अनुभवले आगामी निर्वाचनमा थप सुधार गर्न सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा निर्वाचन आयुक्तहरू रामप्रसाद भण्डारी, ईश्वरी प्रसाद पौड्याल, सगुन शमशेर जबरा र डाक्टर जानकी कुमारी तुलाधर, सचिव गोकर्ण मणि दुवाड़ी सहित उच्च अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। निर्वाचन तयारीबारे कूटनीतिक निकायलाई जानकारी, अन्तर्राष्ट्रिय सहयोग प्रशंसनीय गोर्खापत्रले मुख्य खबर बनाएको छ। संवैधानिक नियुक्तिमा बलमिच्याईको अन्तर्राष्ट्रिय असर, मानवाधिकार आयोगलाई घटुवा सिफारिश नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ। संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदको सदस्यमा दोस्रो पल्ट निर्वाचित हुनु अघि सन् 2020 को अक्टोबरमा नेपालले भोट माग्ने क्रममा अरू सदस्य राष्ट्रसँग गरिएको बलियो तर्क थियो, हाम्रो मानवाधिकार आयोग क श्रेणीमा छ, किनभने यो पारदर्शी, स्वायत्त र स्वतन्त्र पनि छ। तर आयोगका पदाधिकारीको नियुक्तिमा सरकारले अपनाएको अपारदर्शी र असंवैधानिक प्रक्रियाका कारण 2 वर्ष नबित्दै त्यसको छविमै प्रश्न उठ्ने गरी मानवाधिकार आयोग घटुवाको सिफारिशमा परेको छ। जेनेभा स्थित राष्ट्रिय मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीको स्तर निर्धारण सम्बन्धी उपसमितिले हालै नेपालको आयोगलाई ख श्रेणीमा घटुवा गर्न सिफारिश गरेको छ। 21 वर्षदेखि राष्ट्रिय मानवाधिकार आयोग क श्रेणीमा थियो। सन् 2023 को अक्टोबरमा संसारभरका आयोगको पुनरावलोकन गर्न बस्ने सञ्जालको बैठकले सिफारिश अनुमोदन गरेमा नेपालको आयोग ख श्रेणीमा झर्नेछ। संवैधानिक नियुक्तिमा बलमेच्याईको अन्तर्राष्ट्रिय असर, मानवाधिकार आयोगलाई घटुवा सिफारिश नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। विचारभन्दा माथि उम्मेद्वार यो शीर्षक हो कान्तिपुरको मुख्य समाचारको। यसपालिको संसदीय निर्वाचनमा मधेसका सबैजसो निर्वाचन क्षेत्रका उम्मेद्वारले दल परिवर्तन गरेर मतदातालाई नै आश्चर्यमा पारेका छन्। कुन विचारधारा, कुन पृष्ठभूमि र कुन दल भन्नेमा यसपालि उम्मेद्वारले परवाह नै गरेका छैनन्। जुन दलबाट टिकट पाइन्छ त्यही दल छानेका उम्मेद्वार बीच केका आधारमा फरक छुट्याउने मतदाता अन्यौलमा छन्। दल बदल प्रवृत्ति कांग्रेस, एमाले, माओवादी, जसपा र लोसपामा एकनास छ। माओवादीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज अशोक कुमार मण्डल पार्टी परित्याग गरी सप्तरी 1बाट स्वतन्त्र उम्मेद्वार बन्नु भएको छ। विद्रोह कालदेखि नै माओवादीमा सक्रिय उहाँ दोस्रो संविधान सभामा प्रत्यक्षतर्फ निर्वाचित पनि हुनुभएको थियो। सत्ता गठबन्धनबाट कांग्रेस जिल्ला सभापति रामदेव शाहले टिकट पाएपछि माओवादीका मण्डलले उम्मेद्वारी दर्ताको अघिल्लो राति पार्टीका सबै पदबाट राजीनामा दिनुभएको छ। अघिल्लो निर्वाचनमा राजपाबाट निर्वाचित मधेसका सामाजिक विकास मन्त्री नवल किशोर शाह यसपालि यही निर्वाचन क्षेत्रमा जसपाबाट उम्मेद्वार बन्नु भएको छ। उहाँ एमाले सहितको गठबन्धनका उम्मेद्वार हुनुहुन्छ। अघिल्लो निर्वाचनमा जसपाबाट निर्वाचित सूर्य नारायण यादवले टिकट नपाएपछि भाइ चन्द्र नारायण यादव उम्मेद्वार बन्नु भएको छ। दोस्रो संविधान सभामा पनि उहाँ पार्टीका आधिकारिक उम्मेद्वार बनेर दोस्रो हुनुभएको थियो। माओवादीका महेश यादव पनि एक रात अघि माओवादी परित्याग गरी जनमत पार्टीबाट सप्तरी 2-2 मा प्रदेश सभा सदस्यका उम्मेद्वार हुनुभएको छ। सप्तरी 2 मा उम्मेद्वार बन्नुभएका उपेन्द्र यादवलाई अघिल्लो निर्वाचनमा महन्त ठाकुर नेतृत्वको राजपाले सघाएपछि जयप्रकाश ठाकुर पार्टी छोडेर स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। यसपालि भने उहाँ लोसपाबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सप्तरी 3 मा गठबन्धनका तर्फबाट कांग्रेसका दिनेश कुमार यादव उम्मेद्वार भए पनि लोसपाका लक्ष्मीकान्त मण्डल प्रतिस्पर्धामा हुनुहुन्छ। पार्टीको टिकट फोटोकपी गरेर आफ्नो नाम लेखेर उम्मेद्वारी दिएको आरोप लगाउँदै लोसपाले उहाँ विरूद्ध विज्ञप्ति जारी गरेको छ। विचारभन्दा माथि उम्मेद्वार कान्तिपुरले मुख्य समाचार बनाएको छ। सकियो कार्यकाल सकिएनन् मुद्दा शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा समाचार छ। संघीय संरचनामा पहिलो पटक भएको प्रदेश र प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूको कार्यकाल पूरा भइसकेको छ। तर उक्त निर्वाचनसँग सम्बन्धित कसुर र विवादका मुद्दाहरू भने अझै पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छन्। उम्मेद्वारका अयोग्यता, पुनः मतगणना माग तथा अन्य विवादका मुद्दाहरू टुंगो नलागेका हुन्। सर्वोच्चमा प्रदेशसभा प्रतिनिधि सभातर्फका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको विवाद र राष्ट्रिय सभा समेतका गरी दर्जन भन्दा बढ़ी मुद्दा विचाराधीन छन्। नगण्य मात्र विवादमा फैसला भएका छन्। संवैधानिक इजलास केही समय प्रभावित समेत हुँदा मुद्दाहरू पेशीमा सीमित भएका थिए। सकियो कार्यकाल सकिएनन् मुद्दा गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। जति भोट हाले पनि भारी हटेन शीर्षकमा अन्नपूर्णले मुख्य खबर बनाएको छ। काठमाडौँको असन बजार क्षेत्रमा भारी बोकेर जीवन चलाउने मजदूर धेरै छन्। मुलुकका विभिन्न स्थानबाट कामको खोजीमा उनीहरू यहाँ पुगेका हुन्। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा उनीहरू पनि मतदान गर्न आतुर देखिन्छन्। तर एउटै शंका छ, नेताले आश्वासन मात्रै बाँड्छन् कि मत हालेपछि उम्मेद्वारको मात्रै नभई आफ्नो पनि जीवन सुधारिएको उनीहरू हेर्न चाहन्छन्। जति भोट हाले पनि भारी हटेन, अन्नपूर्णले मुख्य खबर बनाएको छ। समानुपातिकमा मात्रै भोट हाल्न पाउने कर्मचारी र सुरक्षाकर्मी 4.5 लाख शीर्षक दिँदै नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ। सरकारी कर्मचारी र म्यादी सहितका सुरक्षाकर्मी गरी 4.5 लाखले समानुपातिकमा मात्रै भोट हाल्न पाउँछन्। तर मतदाता नामावलीमा नाम भएका 1,28,000 कर्मचारी तथा सुरक्षाकर्मी भने मतदानबाट वञ्चित हुँदैछन्। चुनावी प्रयोजनमा खटिएका वा नखटिएका सरकारी कर्मचारी र सुरक्षाकर्मीका लागि अस्थायी प्रकृतिको छुट्टै मतदाता नामावली वितरण गर्ने कानूनी प्रावधान छ। कारागारमा रहेका कैदीबन्दी र वृद्धाश्रमका वृद्ध वृद्धाले पनि यस्तै अस्थायी मतदाता परिचय पत्रका आधारमा समानुपातिकतर्फ मतदान गर्न पाउने व्यवस्था छ। यसका लागि आयोगले सार्वजनिक गरेको अन्तिम नामावलीमा मतदाताको नाम अनिवार्य रूपमा समावेश हुनुपर्नेछ। समानुपातिकमा मात्रै भोट हाल्न पाउने कर्मचारी र सुरक्षाकर्मी 4.5 लाख नयाँ पत्रिकाको अग्रपृष्ठको खबर हो यो। अतिक्रमणको चपेटामा बागमती 2 सुकुम्बासी बस्ती सधैँको शास्ति शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। काठमाण्डु महानगरपालिका वडा नम्बर 31 शान्तिनगरकी चन्द्रकला रेग्मी तीनकुने स्थित एक सहकारीमा काम गर्नुहुन्छ। बिहान निस्किँदा र साँझमा घर फर्किँदा अस्तव्यस्त सड़क छिचोल्दै हिँड्नुहुन्छ। ठाउँ ठाउँमा सड़क बिग्रिएका कारण दैनिक सामान्य दुर्घटनाको प्रत्यक्षदर्शी बन्नु परेको उहाँ सुनाउनुहुन्छ। रेग्मीले भन्नुभयो, सबैभन्दा ठूलो समस्या अव्यवस्थित रूपमा बागमती नदी किनारमा रहेका घर टहरा हुन्। सुकुम्बासी बस्ती नदीका दुवै किनारमा छन्। खोला मिचेर निर्माण गरिएका घर टहराका कारण लामो जाम हुन्छ, सधैं हैरानी भोग्नु परेको छ। उहाँ मात्रै होइन, भीमसेन गोलामा व्यवसाय गर्ने देवमान बानिया पनि दैनिक रूपमा यही वैकल्पिक सड़क प्रयोग गर्नुहुन्छ। उहाँलाई लाग्छ काठमाडौँ भित्रै सड़क र स्थानीयवासीको यस्तो दुर्दशा किन भएको होला। अतिक्रमणको चपेटामा बागमती 2 सुकुम्बासी बस्ती सधैँको शास्ति, गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। ब्रुसबाङका चेपाङलाई चुनावमा आश्वासनको पोकै पोका शीर्षकमा नेपाल समाचार पत्रले मुख्य खबर बनाएको छ। ब्रुसबाङ दक्षिणी धादिङको मानिस बसोबास भएको सबैभन्दा उच्च भागका रूपमा चिनिन्छ। यहाँ चेपाङ समुदायको मात्र 33 घर रहेको छ। हरेक पटकका चुनावमा उम्मेद्वारहरू ब्रुसबाङ पुग्नै सक्दैनन्। अलि तल भन्ज्याङमा चेपाङहरूलाई बोलाउने र आफ्नो कुरा सुनाएर आफूलाई भोट माग्छन्। आफूहरूलाई दिए अर्को वर्ष चेपाङहरू धनी पार्ने कार्यक्रम ल्याउने कुरा सुनाउने भाषण गर्छन्। गाउँमा विकास गर्छु भन्नेहरू चुनाव सकिएपछि गाउँ क्षेत्रमा पुग्दै पुग्दैनन्। चुनावको समयमा दिइएको फोन नम्बर चुनाव सकिएपछि लाग्दै नलाग्ने बनाइएकाले फोन समेत गर्न नसकेको गाउँवासीको गुनासो छ। ब्रुसबाङका चेपाङलाई चुनावमा आश्वासनको पोकै पोका नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। चुनावमा विकासे आश्वासनका पोका यथार्थ कति शीर्षक दिँदै कारोबारको मुख्य समाचार रहेको छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि मंगिर 4 मा हुने आम निर्वाचनमा जनता माझ पुगेका राजनैतिक दल र तिनका उम्मेद्वारहरूले मुलुकको आर्थिक विकासमा कायापालट गर्ने बाचा गरिरहेका छन्। मतदाताको जीवनस्तर नै माथि उकास्ने खालका अभिव्यक्तिको यतिखेर बाढ़ी आइरहेको छ। आगामी निर्वाचनका लागि मत माग्न जिल्ला दौड़मा रहेका कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्ता राजनैतिक दलका जिम्मेवार नेताबीच नै यसमा प्रतिस्पर्धा चलिरहेको छ। चुनावमा विकासे आश्वासनका पोका यथार्थ कति कारोबारले मुख्य खबर बनाएको छ। राजस्व छलीमा संलग्न विरूद्ध 45 करोड़ माग दावी मुद्दा शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। राजस्व अनुसन्धान विभागले राजस्व छलीमा संलग्न दुईजना विरूद्ध 45 करोड़ 27 लाख 62 हजार 46 रूपियाँ माग दावी सहित उच्च अदालत पाटन ललितपुरमा मुद्दा दायर गरेको छ। विभागले नक्कली बिल जारी गरी राजस्व छलीमा संलग्न सर्लाही ब्रह्मपुरी नगरपालिका 2 सखु बाबा स्थायी घर भई काठमाडौँ 14 कुलेश्वर रहेको अंकुश सप्लायर्स एण्ड ट्रेडर्सका प्रोपाइटर प्रवीण कुमार महतो र बारा भवानीपुर नगरपालिका 8 युनिक ट्रेडर्स एण्ड इन्टरप्राइजेसका आत्मराम पासवान विरूद्ध मुद्दा दायर गरेको हो। विभागले अंकुश सप्लायर्स एण्ड ट्रेडर्स र युनिक ट्रेडर्स एण्ड इन्टरप्राइजेसका प्रोप्राइटरले राजस्व चुहावट गर्ने मनसायले जालसाजी युक्त नक्कली तथा झुट्टा मूल्य अभिवृद्धि कर बीजक खरिद गरी वित्तीय विवरण तथा आय विवरण बनाएर सरकारलाई तिर्नुपर्ने कर नतिरी राजस्व छली गरेको अभियोगमा मुद्दा दायर गरिएको जनाएको छ। राजस्व छलीमा संलग्न विरूद्ध 45 करोड़ माग दावी मुद्दा शीर्षकमा राजधानीको अग्रपृष्ठमा खबर छ। शून्य लागतमा मौसमी कामदार आफै पठाउने तयारी गर्दै सरकार, नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। नेपाल सरकारले शून्य लागतमा मौसमी कामदार पठाउने तयारी गरेको छ। पछिल्लो समयमा विभिन्न मुलुकले नेपालबाट मौसमी कामदार लैजान थालेपछि सरकारले नीतिगत रूपमा नै व्यवस्था गर्ने तयारी गरेको हो। यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी कामदार पठाउने सम्बन्धित निर्देशिका तयार गरी कानून मन्त्रालयमा पठाएको छ। मन्त्रालयको रायपछि थप प्रक्रिया अगाडि बढ़ाइने श्रम मन्त्रालयका उपसचिव एवं सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले बताउनुभयो। कोरियाली सरकारले ठूलो संख्यामा मौसमी कामदार भित्र्याउने तयारी गरेको जानकारी पाएका छौं। उहाँले भन्नुभयो, कोरियाली सरकारको रणनीति नेपाली कामदारका लागि अवसर बन्न सक्छ भन्ने उद्देश्य सहित सरकारले आन्तरिक तयारी गरेको हो। शून्य लागतमा मौसमी कामदार आफै पठाउने तयारी गर्दै सरकार, नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। यता श्रम स्वीकृति अब विदेशबाट पनि शीर्षक दिँदै कारोबारको अग्रपृष्ठमा खबर छ। सरकारले इन्भेस्टमेन्ट कम्पनी मार्फत नेपालमा लगानी गर्न चाहने गैर आवासीय नेपालीलाई विदेशी लगानीको न्यूनतम सीमा लागू नहुने व्यवस्था गरेको छ। देशभित्र लगानीको मात्रामा विस्तार होस् र त्यसको मात्रामा उल्लेख्य मात्रामा वृद्धि होस् भन्ने लक्ष्यका साथ त्यस्तो व्यवस्था गरेको हो। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफाले दिएको अधिकार प्रयोग गरी विदेशी लगानीको न्यूनतम सीमा तोक्ने सम्बन्धमा आवश्यक व्यवस्था गरेको हो। श्रम स्वीकृति अब विदेशबाट पनि कारोबारको अग्रपृष्ठमा खबर छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। कर्णालीका ठूला आयोजना सधैं चुनावी एजेण्डा, विकासको मेरूदण्ड मानिएका सड़क, विद्युत, विमानस्थल लगायत पूर्वाधार वर्षौंदेखि अलपत्र शीर्षक र उपशीर्षक दिँदै कान्तिपुरको अग्रपृष्ठमा खबर छ। कर्णालीको विकासको मेरूदण्ड मानिएको कर्णाली राजमार्गलाई दुई लेनको बनाउने भन्दै सुर्खेत, दैलेख, कालीकोट, मुगु र जुम्लाका उम्मेद्वारले 2064 साल यताका चुनावमा मत मागिरहेका छन्। राजमार्ग भने वर्षेनी जीर्ण बन्दै गएको छ। गत असोज दोस्रो साताको विरल वर्षाका कारण राजमार्ग झन क्षतिग्रस्त बनेको छ। 2072मा विश्व बैंकको झण्डै 1 अर्ब रूपियाँ सहयोगमा सुर्खेतबाट खिड़की जुलासम्म 126 किलोमिटर पहिलो चरणमा र खिड़की जुलादेखि जुम्लासम्म 107 किलोमिटर दोस्रो चरणमा कालोपत्र गरिएको थियो। अहिले 183 किलोमिटर भन्दा बढ़ीमा कालोपत्र उप्किएको सड़क डिभिजन कार्यालय जुम्लाले जनाएको छ। कालोपत्र उप्किएपछि दुर्घटनाको जोखिम बढ़ेको छ, यात्रा झन कष्टकर बनेको छ। निर्माणाधीन पूर्वाधारहरूमा 15 वर्षदेखि कर्णाली राजमार्ग दुई लेन बनाउने आश्वासन, तर 183 किलोमिटर भन्दा बढ़ीमा कालोपत्र उप्किसक्यो। हुम्ला सदरमुकामलाई राष्ट्रिय सड़क सञ्जालमा जोड्ने लक्ष्य अझै पूरा भएन। बाँकेको कोहलपुरबाट सुर्खेतसम्म 132 केभी विद्युत विस्तार योजना 33 वर्षदेखि अलपत्र। भारत र चीन जोड्ने भेरी करिडोर सुस्त। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना पीडीए भएको 9 वर्षसम्म शुरू नै भएन। 439 मेगावाटको बेतन कर्णाली जलविद्युत आयोजनाको ईआईए समेत अधुरै। 417 मेगावाटको नलसिंहगाड जलविद्युतको 6 वर्षसम्म डीपीआर नै बन्न सकेन। 2049मा गुरू योजना बनेको भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको प्रगति 56% मात्रै। निर्माण शुरू भएको 36 वर्ष बितिसक्दा पनि कोटबाडा विमानस्थल अझै पूरा भएन। रुकुम पश्चिमको चौरजहारीमा 50 वर्ष अघि बनेको विमानस्थल 6 वर्षदेखि बेवारिस लगायतका निर्माणाधीन पूर्वाधारहरू रहेका छन्। कर्णालीका ठूला आयोजना सधैं चुनावी एजेण्डा, विकासको मेरूदण्ड मानिएका सड़क, विद्युत, विमानस्थल लगायत पूर्वाधार वर्षौंदेखि अलपत्र। कान्तिपुरको अग्रपृष्ठको खबर हो यो। दुई सातामा तरकारी किलोमै 58 रूपियाँसम्मले बढ़्यो शीर्षक दिँदै नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। दशैं तिहार जस्ता महत्वपूर्ण चाड सकिएसँगै तरकारीको मूल्यमा अत्याधिक वृद्धि भएको छ। कालीमाटी तरकारी बजार विकास समितिका अनुसार पछिल्लो साता तरकारीमा प्रति किलो 9 रूपियाँदेखि 58 रूपियाँसम्मले वृद्धि भएको छ। कार्तिक दोस्रो साता 135 रूपियाँ प्रति किलो रहेको चम्सुरको मूल्य अहिले 193 रूपियाँ पुगेको छ। दुई सातामा तरकारी किलोमै 58 रूपियाँसम्मले बढ़्यो। नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। पर्यटकलाई याकको सुकुटी शीर्षकमा अन्नपूर्णको अर्थपृष्ठमा खबर छ।
मुस्ताङ साङता गाउँका व्यवसायी छेवाङ ढिके गुरूङले डोल्पाको छारकाबाट 150 वटा याक मुस्ताङ ल्याउनु भएको छ। उहाँले 5 दिन हिँडाएर जोमसोममा बिक्रीका लागि ल्याउनु भएको हो। जोमसोममा याकको सुकुटीको माग बढ़ेपछि उपल्लो डोल्पाबाट याक किनेर ल्याएको हुँ, उहाँले भन्नुभयो। मुस्ताङ आउने पर्यटक बढ़ेपछि होटलले याकको सुकुटी धेरै बनाउन थालेका छन्। पर्यटकलाई याकको सुकुटी अन्नपूर्णको अर्थपृष्ठको खबर हो यो। माग घटेसँगै औद्योगिक उत्पादनमा उच्च गिरावट, मन्दीको जोखिममा अर्थतन्त्र, गोर्खापत्रको अर्थपृष्ठमा समाचार छ। मुलुकको औद्योगिक क्षेत्र आर्थिक संकटमा परेको छ। बजारमा तरलता अभाव, बैंकको चर्को ब्याजदरले आर्थिक गतिविधि चलायमान नहुँदा समग्र औद्योगिक क्षेत्र संकटमा पर्न थालेको हो। सिमेन्ट, फलाम, डण्डी, प्लास्टिक, अटोमोबाइल, साबुन, श्रृंगार, बिस्कुट, सर्फ तथा पेय पदार्थ लगायत अन्य उद्योग आर्थिक समस्यामा परी उत्पादनमा कटौती हुन थालेको सम्बन्धित उद्योगीले जानकारी दिएका हुन्। बजारमा खपत कम हुँदा निर्माण सामग्रीका उद्योग पनि बन्द हुने अवस्थामा छन्। अर्थविद डाक्टर चिरञ्जीवी नेपालले अर्थतन्त्रमा शिथिलता आएकाले यसलाई समयमै सम्बोधन नगरे आर्थिक मन्दीतर्फ जाने जोखिम रहेको बताउनुभयो। माग घटेसँगै औद्योगिक उत्पादनमा उच्च गिरावट, मन्दीको जोखिममा अर्थतन्त्र, गोर्खापत्रको अर्थपृष्ठमा खबर छ। प्रतिदिन माग 50 किलो, आयात 10 किलो मात्रै, कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। दशैं तिहार लगत्तै प्राय वर्षमा सुनका गरगहना देखाउन व्यवसायीलाई भ्याइ नभ्याइ हुन्थ्यो, तर यसपटक त्यति धेरै चहल पहल छैन। ग्राहक नआएका पनि होइनन्, बरू व्यवसायी पछिल्लो एक साता यता पसल कुर्ने भन्दा पनि नेपाल सुनचाँदी व्यवसायी महासंघको कार्यालयमा धाउन व्यस्त छन्। उपत्यकासँगै रूपन्देही, चितवन, इटहरी लगायतका व्यवसायी महासंघका कार्यालयमा दिनहुँ धाइरहन्छन्। कारण हो सुन अभाव। बिहेको सिजन शुरू भएसँगै सुनको प्रतिदिन माग 50 किलो छ, तर राष्ट्र बैंकले आयात गर्न पाउने कोटा 10 किलो मात्रै तोकिदिएको छ, जसले गर्दा बजारमा चरम अभाव देखिएको व्यवसायी बताउँछन्। बिहेको सिजनमा सुन अभाव, प्रतिदिन माग 50 किलो, आयात 10 किलो मात्रै, कान्तिपुरको अर्थपृष्ठमा खबर छ। अब सम्पादकीय भोट नहाली देश छाड्नेको व्यथा शीर्षकमा कान्तिपुरले सम्पादकीय बनाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउन साता पनि बाँकी छैन। दलीय रूपमा प्रतिबद्धता बाहेकका नागरिकहरू कसलाई भोट हाल्ने भनेर निर्क्यौल गर्दैछन्। तथापि देश र नागरिकको भाग्य भविष्यको दिशा कोर्नुपर्ने निर्वाचनले सबै मतदातालाई छुन सकेको छैन। चुनावका मुखमा बझाङका बाढ़ी पहिरो पीड़ित परिवारहरू ऋण काट्दै भारत गइरहेको समाचार यसले एउटा प्रतिनिधि उदाहरण हो। थप 2-4 दिन कुरेर भोट पनि नहाली विदेशिन लागेकाहरूले भनेका छन्, दुःख देख्ने को छन् र भोट दिनु। भोट नहाली देश छाड्नेको व्यथा कान्तिपुरको सम्पादकीय हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।